नमस्कार। देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। अन्तत प्रधानमन्त्री बालेन शाहले मोनोलगकै रूपमा भए पनि देशवासीसँग संवादको प्रक्रिया सुरु गरेका छन्। हिजो अर्थात् बिहिबार 15 दिनको अन्तरपछि बोलाइएको प्रतिनिधि सभा अधिवेशनलाई सभामुख डीपी अर्यालले फेरि अर्को 5 दिनको लागि बन्द गरे। संसदमा मुलुक असहज परिस्थितिमा हुँदाखेरि बहस गरिन्छ, विभिन्न पक्षबाट सुझाव सल्लाहबाट समाधान खोजिन्छ, तर त्यो फोरमलाई असान्दर्भिक हुने गरी संसदको सत्र स्थगन गरियो। तर नेपाल टेलिभिजन मार्फत नै भए पनि प्रधानमन्त्री बालेन शाहले राष्ट्रका नाममा सम्बोधन गरे। अहिलेको परिस्थिति मुलुकका विभिन्न, खास गरेर पूर्वी नेपालका तराई क्षेत्रका केही भागहरू अशान्त छन्। त्यहाँ विभिन्न खालले असुरक्षाको भावना, विभिन्न खालका असुरक्षाका सङ्केतहरू देखा परेका छन्। साम्प्रदायिक शक्तिहरू जो मेरो विचारमा म जहिले पनि मलाई के लाग्छ भने विभिन्न किसिमका साम्प्रदायिक शक्तिहरूमा सहिष्णुता हुँदैन। उनीहरू मोडरेट अथवा डेमोक्रेटिक फोर्सेसहरूलाई वार्ताबाट समस्याको समाधान गर्नु भन्ने फोर्सहरूलाई जहिले पनि निस्तेज गर्न चाहन्छन्। त्यस अर्थमा चाहे कुनै पनि धर्मको नाममा सङ्गठित साम्प्रदायिक शक्तिहरू हुन्, उनीहरूको लक्ष्य साझा हुन्छ। त्यो के भने शान्ति प्रक्रियालाई अथवा शान्तिलाई मोडरेट शक्तिहरूका समाजका विभिन्न पक्षहरूबाट लाई मिलाएर शान्ति स्थापना गरौँ भन्ने भावनालाई उनीहरूले निरुत्साहित गर्छन्। किनभनेदेखि ती शक्तिहरू, मोडरेट शक्तिहरू, अकोमोडेटिभ शक्तिहरू आपसमा आयो भनेदेखि उग्र सोच पराजित हुन जान्छ। त्यसैले अहिले ती चर्का स्वरहरू सुनिरहेका छन्। र अर्को हामी अलिकति सावधान हुनुपर्ने कुराहरू हुन त यो पोलिटिकल पार्टिजहरूले नै सुरु गरेको अपराध हो। 63मा जब नेपालमा शान्ति प्रक्रिया सुरु भयो र राजनीतिक परिवर्तनका एजेन्डाहरूलाई अगाडि बढाइयो, उनीहरूले राज संस्थालाई त्यसमा कुनै पनि किसिमको सहभागिता बहसमा, विचार विमर्शमा पनि राखेनन् भनेदेखि अर्को राज संस्थालाई हटाउने बित्तिकै अथवा निलम्बन गर्ने बेलादेखि नै उनीहरूले नेपाली सेनाप्रति शत्रुवत व्यवहार गरे। त्यसमा राष्ट्रसङ्घको अफिस पनि संलग्न छ, किनभनेदेखि उनले माओवादी र नेपाली सेनाका जुन पहिलेको शत्रुवत सम्बन्ध थियो त्यो बेलामा नेपाली राजनीतिक दलहरूले नेपाली सेनालाई अभिभावकीय भूमिका दिएन। राजनीतिक दलहरूले उनीहरूले यसलाई राजाको सेनाको रूपमा प्रस्तुत गरे र अहिले तिनै शक्तिहरू नेपाली सेनालाई बालेनको सेनाको रूपमा प्रस्तुत गर्दैछन्। जब राष्ट्रिय सुरक्षा निकायले राजनीतिक संरक्षण अथवा अभिभावकत्व पाउँदैन, त्यसपछि त्यसले एउटा अर्को खालको जुन संविधानमा, संविधानवादमा निर्दिष्ट भूमिका होइन, त्योभन्दा फरक खालको भूमिका खेल्न ऊ बाध्य हुन सक्छ। त्यस्तो परिस्थिति पनि नेपाली सेनाले एउटा संयमित र संवेदनशील र राष्ट्रको अखण्डताप्रति, राष्ट्रका एकीकरणका जुन मूल्य र मान्यता, देशका अग्रणीप्रति एउटा सद्भाव र सम्मानको व्यवहार देखाउँदै आएको छ। तर अहिले आएर फेरि नेपाली सेनालाई एउटा खलनायकको रूपमा प्रस्तुत गर्ने काम त्यहाँ एउटा त यो हिंसाबाट आक्रान्त ठाउँहरूमा केही व्यक्तिहरूले गरिरहेका छन् भने राजनीतिक दलहरूले सेना राख्न हुँदैन भन्ने शक्तिहरूसँग पनि साँठगाँठी गरिरहेका छन्। मलाई लाग्छ बालेन शाहले जुन प्रधानमन्त्री बालेन्द्र शाहले हिजो जुन सम्बोधन गरे त्यसमा उनले सामाजिक सञ्जालहरूमा भर नपर्न र सरकारले गरेका सकारात्मक कारवाहीहरूलाई विश्वास गर्दै त्यसलाई प्रसारित गर्न हामी मिडियालाई पनि आग्रह गरेका छन्। तर एउटा कुरा के हुन्छ भनेदेखि मिडियाको पनि सूचनामा पहुँच, आधिकारिक सूचनामा पहुँच बढाउनु पर्ने, त्यो मेकानिजमलाई पारदर्शी बनाउनु पर्ने आवश्यकता छ। एउटा भाषणले त्यो परिस्थितिलाई बदल्दैन, तर त्यो सुरुवात हुनसक्छ। हामीले पहिला पनि भन्दै आएको हो, यो सिस्टममा संसदलाई अवमूल्यन गरेर, अपमानित गरेर कोही पनि व्यक्ति प्रधानमन्त्री पदमा अथवा मन्त्री पदमा धेरै दिन टिक्न सक्दैन, किनभने संसदको सर्वोच्चताको केन्द्रीय सिद्धान्तमै यो व्यवस्था घुमिरहेको छ। संविधान अपूर्ण छ र संविधानमा परिवर्तन ल्याउनुपर्छ भन्ने मान्यता धेरै पार्टीहरूले गरेका छन्, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ। तर जतिसुकै संविधान परिवर्तन गरे पनि नेतृत्वको, सरकारको, सरकार प्रमुखको भूमिका संवेदनशील भएन र ऊ डायलगमा विश्वास गर्दैन भने डेमोक्रेसी रहँदैन। पहिलो गल्ती हामीले 63मा डायलगको प्रोसेसमा राज संस्थालाई बाहिर राख्नु थियो, सेनाकोलाई अवमूल्यन गर्ने र उसको भूमिकालाई अपमानजनकले प्रस्तुत गर्नुमा थियो भने तेस्रो गल्ती अहिले बालेन शाहबाट भइराखेको छ, उनले संसदलाई अवमूल्यन गर्दै आएका छन्। तर त्यसैले यसलाई एउटा सकारात्मक रूपमा लिन सकिन्छ। हिजो सुरु गरेको जुन प्रयास हो अथवा उदाहरण हो उनले प्रस्तुत गरेका, त्यसलाई निरन्तरता दिनु, संसदमा उपस्थित हुनु, सांसदहरूको प्रश्न र क्वेरीलाई जिम्मेवारीपूर्ण तरिकाले, जवाबदेहीपूर्ण तरिकाले सम्बोधन गर्नु अनि मुलुकमा आवश्यक कानुन निर्माणदेखि लिएर मुलुकका अरू समस्याहरूमा छलफलमा नेतृत्वदायी, उनी संसदका नेतै हुन्, त्यो भूमिका खेल्ने अपेक्षा उनबाट गरिन्छ। र अर्को, अब यो जुन साम्प्रदायिक हिसाबले संवेदनशील चरणमा पुगेको छ नेपालका केही भागमा त्यहाँको परिस्थिति हेर्दाखेरि, त्यसलाई कसरी सम्भावित हिंसाका क्षेत्रहरू, पात्रहरू, प्रवृत्तिहरू के हुन सक्छन् एउटा, अनि यस्ता गतिविधिहरूमा को संलग्न छ, व्यक्तिगत रूपमा, संस्थागत रूपमा, निजी रूपमा, अवधारणात्मक रूपमा अथवा मान्यताका हिसाबले पनि, त्यो पनि सरकारले छानबिन गर्नु आवश्यक छ। तेस्रो, यो बेलामा गृहमन्त्री अनप्रेडिक्टेबल बिहेभियर देखाउँदै आएका छन्। उनले हालै घाइते भएका पुलिसलाई पनि ट्रान्सफर गरेका छन्, दण्डित गरेका छन्। अथवा समाजमा उच्छृङ्खलता र हिंसा फैलाउनेहरूबाट पीडित सिपाहीहरूलाई, प्रहरीहरूलाई उनले दण्डित गरेका छन्। त्यसले डिमोरलाइज गर्छ सुरक्षाकर्मीहरूलाई। उनीहरूबाट गल्ती भएको, मानवाधिकार उल्लङ्घन हुँदाखेरि उनीहरूलाई दण्डित गर्ने काम त्यो सम्बन्धित संस्थाको, तर मन्त्रीले एउटा सडकको भरमा उनीहरूलाई दण्डित गर्छ भनेदेखि त्यसले अपराधीहरूको मनोबल बढाउँछ। प्रधानमन्त्री बालेन्द्र शाहले कोही पनि दोषी नउम्किने भने पनि यदि मन्त्री परिषदकै सदस्यहरूका काम कारबाहीहरूले त्यस्ता गतिविधिहरूमा लाई नियन्त्रण गर्न खटाइएका सुरक्षा निकायहरूलाई दण्डित गर्छन् हतारमा भनेदेखि त्यसले एउटा प्रत्युत्पादक स्थिति उत्पन्न गर्न सक्छ। र सरकारका नियन्त्रणमा कतिपय कुराहरू हुन्छन्, कतिपय कुराहरू हुँदैनन्। यो मुलुक सत्तामा बस्ने केही व्यक्तिहरूको मात्रै हो भन्ने सोच आफैमा खतरनाक हो। त्यसैले त्यो सोचभन्दा माथि उठेर नेपाली जनता, विभिन्न नेपालको एउटा ठुलो हाम्रो राष्ट्रको विरासत के हो भनेदेखि यहाँ जातिहरू, विभिन्न जातिहरू, विभिन्न धर्म पन्थहरू, विभिन्न आस्थाका व्यक्तिहरू, विभिन्न भूगोलका व्यक्तिहरूले सधैँ सद्भावका साथ यो मुलुकमा बसोबास गरेका छन्। यो मुलुकमा इन्टरकास्ट र इन्टरफेथ म्यारेजहरू पनि सहज रूपमा स्वीकार गरिएका छन्। कट्टरपन्थबाट धेरै टाढा रहिआएको एउटा गौरवशाली परम्परा छ। विदेशी अथरहरूले पनि यी प्रवृत्तिहरूको सराहना गर्दै आएका छन्। नेपाल एउटा उदाहरणका दृष्टिले उदाहरणका रूपमा प्रस्तुत गरेका छन्। Buddha was born in Nepal भएर पाखुरा सुर्किनु एउटा कुरा हो, तर समस्या आउँदाखेरि शान्तिपूर्ण तरिकाले त्यसलाई सम्बोधन नगर्नु र बुद्ध जन्मेको नेपालमै हो भएर भन्नु, यो परस्पर विरोधी मन्तव्यहरू हुन्। नियतमा खोट भएको अर्थ लाग्छ यसमा हामी आम जनताको। त्यस भएर राष्ट्रको सम्पत्ति जोगाउन, फेरि कुनै खरानीको आन्दोलनलाई ठाउँ नदिन, बाह्य शक्तिहरूलाई घुसपेट गर्न, मैले पटक पटक भन्नु कारण के भने हाम्रो आन्तरिक राजनीतिमा पनि बाह्य शक्तिहरूको दबाब छ, त्यसबाट तिनीहरूलाई आउन नदिनु अनि नेपालमा सुरक्षा निकायहरूलाई व्यावसायिक र दक्ष बनाउने कार्यक्रमलाई अगाडि बढाउन उनीहरूलाई राजनैतिक अभिभावकत्व चाहिन्छ, तर एक्सनमा भएको बेलामा उनीहरूलाई डिमोरलाइज गर्ने काम कतैबाट हुनु हुँदैन। र यदि कसैले त्यो काम गर्यो र अहिले यो साम्प्रदायिक हिसाबले यो अहिले जे भइराखेको छ, हिंसा असुरक्षाको भावनालाई 3जना व्यक्तिहरू मरिसकेको दुःखद अवस्था छ। त्यसमा फेरि एउटा साम्प्रदायिकता भड्काउन खोज्नेहरूले जहिले पनि के गरे हुन्छ भनेदेखि कसैलाई धर्मको नामबाट, कसैलाई व्यक्ति उसबाट, उसका आस्थाका नामबाट, कुनै त्यसमा जोडिएका संस्थाहरूलाई दोषी देखाएर अनि आफ्नो स्वार्थ सिद्धि गर्ने नियत उनीहरूको त्यो साम्प्रदायिक शक्तिहरूमा हुन्छ। यसबाट सावधान बन्नु आवश्यक छ। र अहिले सरकारले हिजो प्रधानमन्त्रीको सम्बोधनपछि उनले जे प्रमिस गरेका छन् दोषीलाई दण्ड, त्योभन्दा पहिला शान्ति, सद्भाव र सुरक्षा व्यवस्थालाई सामान्य बनाउने जिम्मेवारी सरकारको हो। सरकारमा त्यसबारे फरक खालका एप्रोच देखिनु, सरकारको जिम्मा हरेक पार्टीले शान्तिको लागि प्रयास गर्नु आवश्यक छ, तर सरकारको काम यदि पार्टीलाई ट्रान्सफर गर्ने, ह्यान्डओभर गर्ने, आफू दायित्वबाट मुक्त हुने हो भनेदेखि बालेन्द्रले त्यो पदमा रहने कि नरहने भन्ने बारे पनि सोच्नु आवश्यक हुन्छ। तर आशा गरौँ हिजो उनले जुन एकै दिनमा 3-4वटा जुन कुराको लागि उनी सबभन्दा बढी आलोचित थिए, संसदलाई अपमान अवमूल्यन गरेको, संवैधानिक रूपमा राष्ट्रका प्रमुखलाई भेट्ने परम्परालाई व्यवस्था गरेको, यी विषयहरूलाई सायद उनले घोत्लिने र सम्बोधन गर्ने मौका पाए, त्यति साहस देखाए, त्यसलाई संवैधानिक हिसाबले भनौँ न, यदि कुनै व्यक्तिले यो पद्धतिमा मैले गल्ती गरेछु भन्ने महसुस गरेर त्यसलाई सम्बोधन गर्छ भने यो व्यवस्थाको स्ट्रेङ्थ नै त्यही हो। त्यसलाई सराहना गरिनुपर्छ, तर त्यो पर्याप्त हुँदैन। मुलुक जलिरहेको बेलामा अथवा जलाउने प्रयास भइराखेको बेलामा दमकल लिएर त्यो आगो निभाउने नेतृत्व उनले गर्न सक्छन् र उपयुक्त व्यक्तिहरू पर्यायमा बालेनले भनौँ न सुरक्षा निकायहरूसँग मात्रै होइन, सुरक्षा निकायहरूले त आफ्नो कामहरू गर्लान्, सरकारले खटाएको हराएको कामहरू गर्लान्, तर उपयुक्त पात्रहरूसँग, संस्थाहरूसँग यो छलफल सहकार्यबाट उनीहरूलाई पनि उचित भूमिका, उनीहरूको उचित भूमिका खोज्नु त्यो प्रधानमन्त्रीका लागि, मुलुकका लागि हितकर हुनेछ। यो कार्यक्रम तपाईँहरूले हेरिरहनु भएको छ। हामीले कहिले कहिले आलोचनात्मक टिप्पणीहरू पनि हाम्रा श्रोताबाट पाउने गरेका छौँ।
हाम्रो एउटै मात्र अनुरोध हो, हामीलाई खबरदारी गर्दा हामी जिम्मेवारी बन्ने कोसिस गर्छौँ, त्रुटि कमभन्दा कम होस् भन्ने चाहना हामी राख्छौँ। तर त्योसँगै यहाँहरूले यदि यो कार्यक्रमलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरिदिनु होला, हाम्रो अनुरोध। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।